Welcome, students. Previous class we discussed about the strategic plan, how strategic plan is formulated. A strategic plan is a document that we obtain, we achieve, we get the strategic plan through the strategic planning process, where we discuss about the environmental analysis, where we also discuss about the SWOT analysis, strength, weakness, opportunities, threats. Internal environment is analyzed to identify the strength and weakness, and external environment is analyzed to identify threats and opportunities. And then we make a match between the strength with the opportunities available in the environment. When we make a match between the opportunities with the internal strength, then we come with a product which is called the strategic plan. हामीले रणनीतिक योजना हामीले कसरी तयार गर्ने, बाह्य वातावरण र आन्तरिक वातावरणको विश्लेषण गरेर बाह्य वातावरणमा देखिएका अवसरहरूलाई आन्तरिक वातावरणमा भएको सबल पक्षको साथ म्याचिङ गराएर चाहिँ एउटा रणनीतिक योजना, स्ट्रेटेजिक प्लान हामीले हासिल गर्छौँ भनेका थियौँ। त्यसैमा हामीले चर्चा गरेका थियौँ भिजन भनेर। हाम्रो दूरदृष्टि हामीले चाहिँ कसरी बनाउँछौँ, दूरदृष्टि भनेको के हो, हामीले चाहिँ लामो समयमा दीर्घकालमा सङ्गठनलाई कहाँ पुर्याउने र यो चाहिँ के हो, यो किन जरुरी हुन्छ, यसलाई सङ्गठनको गतिविधिहरूलाई एउटा चाहिँ मूर्त रूप दिन, एउटा निर्देशन दिन, एउटा दिशानिर्देश गर्नको लागि यो किन जरुरी हुन्छ र एउटा राम्रो भिजन भयो भने, एउटा भिजनको साथ यदि सङ्गठन अगाडि बढ्यो भने त्यसले के के फाइदाहरू गर्छ भन्ने कुराहरूको पनि चर्चा गरेका थियौँ। So we'll discuss today about the mission. मिसनको बारेमा हामीले यो बृहत लक्ष्य को चर्चा गर्छौँ। यो मिसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भिजनबाट, भिजन बमोजिम हामीले यो मिसनलाई तयार गर्ने गर्छौँ। The mission states what an organization is. यो सङ्गठन के का लागि हो है, why it is in existence, यो संस्था किन अस्तित्वमा छ। पक्कै पनि हाम्रो अस्तित्वको पनि कुनै उद्देश्य छ, हाम्रो अस्तित्व केही गर्नको लागि हो, त्यो हामीले आइडेन्टिफाई गर्नुपर्छ। त्यसरी नै कुनै एउटा सङ्गठन हामीले स्थापना गरेका छौँ भने त्यो सङ्गठन स्थापनाको उद्देश्य के हो, त्यो अस्तित्वको कारण के हो भन्ने कुरा हामीले बडो राम्रोसँगले जान्नुपर्छ र हामीले दूरदृष्टिको आधारमा, भिजनको आधारमा हामीले सङ्गठनको बृहत लक्ष्यलाई हामीले डिफाइन गर्ने काम गर्छौँ। It defines the nature and scope of the business. यसले सङ्गठन के हो, सङ्गठन किन अस्तित्वमा छ, सङ्गठनको प्रकृति के हो, सङ्गठनको कार्यक्षेत्र के हो, what is its nature, what kind of business it does है, what is the scope. Scope means the area. Scope can be defined in terms of the product, in terms of market, in terms of activities, in terms of investment है। त्यो स्कोप के हो त, हाम्रो कार्यक्षेत्र के हो, कार्यक्षेत्रले के के गर्ने, कुन दायराभित्र रहेर काम गर्ने भन्ने कुरा मात्रै यसले बताउँदैन। यसले हामीलाई के के नगर्ने, कुन कार्यक्षेत्र हाम्रो भित्र पर्दैन, त्यतातिर नजाने भन्ने तर्फबाट पनि हामीलाई यसले सजग बनाउने गर्छ। It provides direction to the organization. संस्था के हो, यसको प्रकृति के हो, यसले सम्पादन गर्ने कार्यहरू के हो भन्ने कुरा थाहा पाएपछि हामीले सङ्गठनलाई कुन दिशातर्फ डोर्याउने, यसले के के गर्ने, के के नगर्ने, दीर्घकालसम्मको लागि सङ्गठनले सम्पादन गर्ने क्रियाकलापहरू के हो, सङ्गठन कुन दिशातर्फ जान्छ भन्ने एउटा डाइरेक्सन, दीर्घकालीन रूपमा एउटा दिशानिर्देश गर्ने काम गर्छ। र यसले it reflects the expectation of stakeholders. जब सङ्गठनको अस्तित्वको बारेमा हामी चर्चा गर्छौँ, सङ्गठनको प्रकृतिको बारेमा चर्चा गर्छौँ, सङ्गठनको क्रियाकलापहरूको बारेमा चर्चा गर्छौँ। यसले उत्पादन गर्ने वस्तु, ग्राहकलाई दिने सेवा, यसले कुन बजारमा कुन ग्राहकलाई टार्गेट गरेर चाहिँ अगाडि बढ्ने भन्ने जस्ता कुराहरू, यी सारा कुराहरू सरोकारवालाहरूको अपेक्षा फुलफिल गर्नतर्फ पनि यो सङ्गठनको उद्देश्य केन्द्रित रहेको हुन्छ। सङ्गठनको मिसनले नै के भन्छ भन्दाखेरि चाहिँ सङ्गठनको मिसन, सङ्गठनको स्थापना, सङ्गठनको औचित्य, स्थापनाको औचित्य, यसको कार्यक्षेत्रले के गर्नु पर्यो भन्दाखेरि चाहिँ ती तमाम सरोकारवालाहरूको उद्देश्यलाई फुलफिल गर्ने हुनु पर्यो। It states what an organization is and why it is in existence, what is its scope, है, what it is, what kind of or what is its nature, हैन, यसको प्रकृति के हो भने this mission is based on the vision of the organization, है। सङ्गठनको स्ट्रेटेजिक इन्टेन्टको आधारमा, रणनीतिक उद्देश्यको आधारमा हामीले भिजन तयार गर्छौँ र त्यही भिजनको आधारमा हामीले के गर्छौँ भने मिसन तयार गर्छौँ। र त्यस कारणले सङ्गठन के हो, यसले के गर्ने हो, के नगर्ने हो, यसको प्रकृति के हो भन्ने बारेमा, सङ्गठनको अस्तित्वको बारेमा, यसको भविष्यको दिशानिर्देशको बारेमा हामीलाई मिसनले पत्ता लगाउँछ। Some definitions we'll consider about the definition given by Thompson in 1997 that mission is as the essential purpose of the organization. हेर्नुहोस्, सङ्गठन स्थापना गरिसकेपछि त्यसको एउटा निश्चित उद्देश्य हुन्छ, हरेक कुराको एउटा उद्देश्य हुन्छ। हेर्नुहोस् है, हामी कोठामा चाहिँ बत्ती किन बाल्छौँ भन्नुहोस् त? अँध्यारो हुन्छ, देखिँदैन भनेर बत्ती बाले हुन्छ होइन? घर किन चाहियो? त्यो हामीलाई धेरै कमन कुरा, हामी एक दुई कक्षामै पढेका छौँ होइन? त्यसै गरेर चाहिँ सङ्गठन किन चाहियो? तपाईँले मार्केटमा एनालिसिस गरेर अपर्च्युनिटी के देख्नु भने यो क्षेत्रमा चाहिँ ग्राहकहरूलाई सेवा प्रदान गर्ने संस्थाको एउटा खाँचो छ। There is a need of an organization to provide, to serve unattained needs of the employee, needs of the customers. ग्राहकहरूको यसमा निड्सहरू रहेछ, यो कुनै पनि सङ्गठनले विचार गराइरहन्छ है। र यो सङ्गठनलाई चाहिँ हामीले यस्तो प्रकारको जसलाई चाहिँ जुन चाहिँ ग्राहकको आवश्यकता अहिलेसम्म पहिचानै गरेको छैन, जुन आवश्यकताको बारेमा चाहिँ कुनै सङ्गठनले वस्तु सेवा उत्पादनै गरेका छैनन्, त्यसको बारेमा चाहिँ हामीले यदि पत्ता लगायौँ भने, त्यो स्थापना गऱ्यौँ भने this is the our purpose. यसमा चाहिँ ब्लू ओसन स्ट्रेटेजी भन्ने आउँछ, म नेक्स्ट क्लासमा चर्चा गर्छु। Blue ocean strategy, red ocean strategy, यसको बारेमा म नेक्स्ट क्लासमा चर्चा गर्छु। त यहाँनिर के छ भन्दाखेरि purpose of the organization, mission is in fact the purpose of the organization. Purpose भनेको कारण, के कारणले हामीले, के उद्देश्यले होइन, के कारणले गर्दाखेरि हामीले सङ्गठनको स्थापना गऱ्यौँ, why it is in existence, यो किन अस्तित्वमा आयो त, हो कि होइन? सङ्गठन अस्तित्वमा आयो भन्दाखेरि त एउटा निश्चित उद्देश्य पुरा गर्न, कुनै ग्राहकलाई सेवा सुविधा, कुनै बजारको, कुनै वर्गको, कुनै समूहको ग्राहकलाई हामीले सेवा सुविधा प्रदान गर्ने उद्देश्यले स्थापना गऱ्यौँ भने त्यो उद्देश्य पुरा हुनु पर्यो। त्यो सङ्गठनले गर्ने तमाम गतिविधिहरू that must be directed towards fulfilling the needs or desires or the wants of the customers, consumers. ती ग्राहकहरूको निड्सहरू फुलफिल हुने काम चाहिँ हुनु पर्यो। त्यो मिसनले त्यो डिफाइन गर्नु पर्यो, त्यो मिसनले त्यसलाई एक्सप्लेन गर्नु पर्यो है। And the nature of the business, यसले व्यवसायको प्रकृतिको बारेमा पनि जानकारी गराउँछ। And the customer it seeks to serve and satisfy. सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको ग्राहक हो। हामीले कस्तो खालको ग्राहकलाई सेवा प्रदान गर्ने भन्ने कुरा सुरुमै हामी स्पष्ट हुनुपर्छ, हो कि होइन? बुढो मानिसले एकछिनको लागि उदाहरणको लागि लिउँ, अलिकति शारीरिक रूपमा अस्वस्थ व्यक्ति छन् भने तिनले चाहिँ लौरो टेकेर चाहिँ लौरो हामीले बनाएका छौँ भने त्यो लौरो चाहिँ हामीले चाहिँ यङस्टर्सहरूलाई होइन हामीले बेच्न लग्यौँ भने त्यो बिक्री हुन्छ भन्नुहोस् त? तपाईँ लिनुहुन्छ? लिनुहुन्न। ए तेरिका, यो कहाँ अहिले चाहिँ हाम्रो बेलै होइन। बच्चालाई दियो भने उसले खेलौनाको रूपमा लिन्छ, उसलाई चोटपटक लाग्न सक्छ। त्यसले टार्गेट ग्रुप को हो त? हामीले कसलाई सामान बेच्ने भनेर पहिले टार्गेट बनाएर अनि हामीले वस्तु उत्पादन गर्ने, होइन? त्यस कारणले mission states the purpose of the organization, एउटा पर्पोज भन्ने कुरा हामीले गऱ्यौँ। It states why the organization is in existence, त्यो पनि कुरा गऱ्यौँ। It states the nature, मिसनले त के अरे सङ्गठनको नेचरको बारेमा पनि बताउँछ र and it also states the customer that we that seek to serve and satisfy. हामीले चाहिँ सर्भ गर्ने, सेवा प्रदान गर्ने र सन्तुष्ट बनाउने चाहेको ग्राहक को हो त्यसको बारेमा पनि मिसनले बताउँछ भनेर थम्सनले भन्नुभएको छ। त्यसै गरेर हङ्गर एन्ड विलनले के भनेका छन् भन्दाखेरि mission is the purpose or reason for the organization's existence. Purpose or reason for existence, अस्तित्वमा रहनुको कारण है, अस्तित्वमा आउनुको कारण, अस्तित्वमा रहनुको कारण तपाईँले जे भन्नुहोस् त सङ्गठन हाम्रो अस्तित्वमा किन आयो त, फर्मेसन कसरी भयो र आगामी दिनमा यो सङ्गठन कसरी अस्तित्वमा रहिरहन्छ भन्नको लागि त यसले त्यो काम गरिराख्नु पर्यो, हो कि होइन? हाम्रो सङ्गठनले चाहिँ चिसो पेय पदार्थ चाहिँ उत्पादन गर्ने भनेको छ, हो कि होइन? पेय पदार्थ उत्पादन गर्ने भनेको छ भने यसले चिसो पेय पदार्थ उत्पादन बजारमा गरिराख्यो, ग्राहकको माग बमोजिम यसले चाहिँ उपलब्ध गराइरह्यो भने यो अस्तित्वमा रहन्छ, होइन भने त रहँदैन। यसले चाहिँ चिसो उत्पादन गर्न छोड्यो भन्यो भने त हाम्रो सङ्गठन अस्तित्वमा रहँदैन। त्यस कारणले थम्सन, हुलियन एन्ड हङ्गरले पनि थम्सनले नै जस्तै पर्पोज र रिजन फर the existence है, अर्गनाइजेसनको एक्जिस्टेन्सको कारण यसले बताउँछ। मिसनबाटै, मिसन स्टेटमेन्टबाटै हामीलाई के थाहा हुन्छ भने अर्गनाइजेसनको अस्तित्वको कारण के हो, सङ्गठनको औचित्यको कारण के हो भन्ने बारेमा यसले हामीलाई जानकारी गराउँछ। So the mission should be developed with the participation of the key stakeholders. यति धेरै सरोकारवालाहरूको उद्देश्य परिपूर्ति गर्नको लागि हामीलाई मिसनले बताउँछ, त्यसको बारेमा जानकारी गराउँछ भने mission must be developed with the participation of its key stakeholders. Who are the stakeholders of the organization? Organizationको stakeholdersहरू को को हुन्? And with the help of the stakeholders, the key opinions obtained, gained from, collected from the key stakeholders, that might be the customers, that might be the employees, that might be the competitors. How can you come to know about the competitors? That can be obtained from the publication or the advertisement of the competitors. हामीलाई प्रतिस्पर्धीहरूको बारे चाहिँ तपाईँ मेरो प्रतिस्पर्धी हो, तपाईँ मलाई बताउनुहोस् त तपाईँहरूको उद्देश्य के छ, लक्ष्य के छ, के वस्तु उत्पादन गर्नुहुन्छ भन्छ, भन्दैन, लुकाउँछ, भन्दै भन्दैन। थाहा पायो भने त अरूले पनि इमिटेट गर्छ, नक्कल गर्छ भन्छ नि, होइन? त्यस कारणले हामीले प्रतिस्पर्धीहरूको बारेमा कसरी थाहा पाउने? उनीहरूको चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरूबाट थाहा पाउने, त्यसमा के के कामहरू गरेर थाहा पाउँछौँ, उनीहरूले ल्याएको विज्ञापनबाट हामी थाहा पाउँछौँ उनीहरूले के कस्ता वस्तुहरू ल्याएका छन्, होइन? ती सारा सरोकारवालाहरू पक्षहरूलाई लिएर we develop the mission of the organization. अर्को महत्त्वपूर्ण पाटो के छ भने mission should be redefined when it loses its relevance. हामीले आज एउटा मिसन बनायौँ, आजको अवस्थामा अबको चाहिँ आउँदो समयको लागि भने मिसन बनायौँ, के हुनसक्छ भन्नुहोस् त? The environment keeps on going change. It's changing each and every day, each and every second. Okay? So, as per the changes in the political, economic, socio-cultural and technological aspect, the mission should be redefined. आजभन्दा 5 वर्ष अगाडि एउटा मिसन हामीले लिएर सङ्गठनलाई अगाडि बढाएका थियौँ, हाँकेका थियौँ। And that mission may not be relevant today. हुनसक्छ आज त्यो मिसन इम्पोर्टेन्ट नहुन सक्छ, रिलेभेन्ट नहुन सक्छ, हो कि होइन? त्यस कारणले त्यो मिसन रिलेभेन्ट भएन भने आजको समयमा आएर आजको परिवर्तित वातावरणमा यदि त्यो कुराहरू फरक भयो भने, फरक पर्यो भने त्यस्तो बेलामा हामीले के गर्छौँ? We have to redefine, readjust the mission because today the external environment is different and we must go through with the help of the present scenarios. अहिलेको अवस्थामा हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा 5 वर्ष अगाडिको मूल्य मान्यताले बोकेर हिँड्यौँ भने त गाह्रो हुन्छ। त्यसले हामीले will become the obsolete.
हामी त काम नलाग्ने रद्दी हुन्छौँ। So as per the changes in the external environment, we must change, readjust the mission है। जस्तै एउटा उदाहरण दिएँ मैले, customer is our top priority. ग्राहक नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण चाहिँ प्रायोरिटी, हामीले प्राथमिकता दिएको सबैभन्दा माथि हैन, ग्राहक नै सर्वे सर्वा भन्यो भने this is a mission statement है, यो एउटा मिसन हो है। हामीले के भन्छौँ भने यदि ग्राहक हाम्रो लागि सर्वे सर्वा हो भने ग्राहकको आवश्यकता के हो, परिवर्तित आवश्यकता के हो, चाहना के हो, उनीहरूले कस्तो वस्तु चाहन्छन्, कस्तो मूल्यमा वस्तु किन्न चाहन्छन्, उनीहरूले चाहिँ हामीसँग सामान किन्न आउँदाखेरि ग्राहकहरूसँगको चाहिँ सम्बन्ध कस्तो चाहिँ राख्न चाहन्छन्, ग्राहकहरूले कस्तो बोलिदियोस् भन्न चाहन्छन्, तमाम सामान किनिसकेपछि प्याकिङ गरिदिने, उनीहरूको बारेमा सोध्ने बुझ्ने, सामानहरू कसरी लानुहुन्छ सोधिदिने वा लगिदिन सहयोग गर्ने, सामान लगिसकेपछि पनि त्यो सामान प्रयोग गर्न केही समस्या भयो भने त्यसमा सहयोग गर्ने, आफ्टर सेल सर्भिसहरूका क्रियाकलापहरू पनि हामी के गर्छौँ, त्यसमा प्रोभाइड गर्छौँ। So mission statement states all the activities that must be directed towards pointing our mission statement. है, let's make things better. ल हामी चाहिँ राम्रो वस्तु बनाऊँ हैन, बेटर। यहाँ एउटा भनाइ के छ भने let's buy the best product from the market and we'll provide you better than that. सुन्नुहोस् है, तपाईँले बजारमा बेस्ट सामान किन्नुहोस् र हामीले तपाईँलाई त्योभन्दा बेटर दिन्छौँ भन्छ। अब बेस्ट राम्रो कि बेटर राम्रो, ल भन्नुहोस् त। कहिलेकाहीँ त बेटर नै झन् राम्रो हुन्छ है। त्यस कारणले let's make things better है चाहिँ फिलिप्सले पनि त्यसरी कम्पनीहरूले निकालेको छ होइन, चाहिँ इनोभेटिभ तरिकाले चाहिँ स्टेटमेन्ट, मिसन स्टेटमेन्टहरू निकालेको छ। र त्यसले के गर्छ भने मिसन बनाउने भनेकै भिजनबाट हो, सङ्गठनको भिजनबाट। भिजन कहाँबाट जेनेरेट हुन्छ भन्दाखेरि चाहिँ स्ट्रेटेजिक इन्टेन्टबाट, सङ्गठनको रणनीतिक उद्देश्यबाट है, सङ्गठन स्थापना भएको उद्देश्य जसलाई हामी हासिल गर्न चाहन्छौँ तिनै कुराको आधारमा भिजन बन्छ, भिजनको आधारमा हामी मिसन बनाउँछौँ। फ्युवर गोल्स, मिसन स्टेटमेन्टका के हुन्छ भने गोल्सहरू धेरै हुँदैनन्, पिन पोइन्टिङ हुन्छन्, ठ्याक्कै टु the point हामी चाहिँ त्यसलाई मेन्सन गरेका हुन्छौँ। There are not so many goals that is to be achieved. Define policies. Policies must be defined. There must be the different difficulties in deciding any kind of activities or selecting an appropriate alternatives. We may say it is a dilemma है। चाहिँ कहिले के गर्ने चाहिँ विरोधाभासपूर्ण हुन्छ वा द्विधाबोध हुन्छ वा हामीले के गर्ने के गर्ने हुन्छ। So in such situation the policies provides us the guidelines for decision making. निर्णय लिँदाखेरि हामीलाई पोलिसिजहरूले गाइडलाइन्स गर्ने काम गर्छ। त्यसैले पोलिसिजहरू पनि यसमा हामी के गर्छौँ भने डिफाइन गर्ने काम गर्छौँ। Define competitive scope in terms of industry, product है। हामीले स्कोप कार्यक्षेत्र के छ हाम्रो, हामी कुन इन्डस्ट्रीभित्र रहेर काम गर्दैछौँ, हामी हाम्रो व्यापार हाम्रो व्यवसाय कुन इन्डस्ट्रीभित्र छ त्यो इन्डस्ट्रीलाई पनि चिन्नु पर्यो। हामीले आफैलाई मात्रै चिनेर भएन, इन्डस्ट्रीभित्र इन्डस्ट्रीका कम्पिटिटर्सहरूलाई होइन, इन्डस्ट्रीमा उत्पादन भएका प्रोडक्टहरूलाई, इन्डस्ट्रीमा चाहिँ बिक्री हुने सामानहरू, ग्राहकले प्राप्त गर्ने सन्तुष्टिहरू, कुन बजारमा हामीले चाहिँ सामानहरू चाहिँ उपलब्ध गराइरहेछौँ, यी सारा कुराहरू चाहिँ मिसन स्टेटमेन्टमा झल्किनु पर्यो। बजार कुन हो, हामी कुन इन्डस्ट्रीमा चाहिँ काम गरिरहेछौँ, what is our industry, which is our industry, where is the place, where is the market है। ग्राहकमा हुनसक्छ, उनीहरूको सेवामा हुनसक्छ, ग्राहक अहिले बजार त जहीँ पनि हुनसक्छ, त बजार त ठुलो बजार त मोबाइलमा पसिसक्यो होइन। मोबाइलबाट हामी चाहिँ कुनै डिपार्टमेन्ट स्टोरमा गएर सामान खोज्ने भन्दा पनि अब त दराजमा गयो अथवा अरू कुनैमा गयो अनि मोबाइलमै बसी बसी हामी कत्रो ठुलो ठुलो चाहिँ हामी चाहिँ सपिङ मलहरूमा हामी प्रवेश गर्छौँ, हो कि होइन? त्यस कारण बजार त अहिले बजारको डेफिनेसनै फरक भइसक्यो। यी सारा कुराहरू, तमाम कुराहरू चाहिँ मिसन स्टेटमेन्टमा स्पष्ट हुनुपर्छ।